आज चाहिँ जेठको 3 गते, अहिले चाहिँ समय दिउँसोको 2:22 गएको छ। म चाहिँ गाउँबाट यार्सागुम्बा खन्न एक्लै हिमालचरातिर जाँदैछु। आज चाहिँ खन्ने होइन कि बस्न जानु लाग्यो। यहाँबाट 3 घन्टा लाग्छ गुर्जा हिमालको बेस क्याम्पमा पुग्न। त्यहाँ चाहिँ 80-90 जना गाउँको मान्छेहरू यार्सागुम्बा खन्नलाई बसेको। सो यता 80-90, उता थारखोलातिर चाहिँ 25-30 जना। अनि गाउँमा मात्र एक पाली मात्र लाउँछ वर्षभरिमा, हिउँदोमा लाउँछ। सो गाउँमा अहिले सबलाई कामै काम छ, त्यसैले गाउँमा चाहिँ एकदम सुनसान छ। केटातिर कोही खासै कोही छैन। सो अहिले चाहिँ 5:33 को म आएर खाजासाजा खाएर पनि बसेँ है। यहाँ चाहिँ हाम्रो गाउँको मान्छेहरू बसेको हुन् है। पक्का के हुन्छ अरे गाउँ नै छ है यहाँ। यहाँ चाहिँ 13-14 गोठ रहेछ। गाउँ किन सुनसान छ भनेको त गाउँको मान्छेहरू सब हेरेछ। यहाँ चाहिँ जस रमाइलो छ गाउँमा, एकदम लोनलिनेस छ जस्तो क्या। साथीहरू त सब यता आइसक्यो अरे। गोठहरू हेरौँ है, देखाउने छु। सफा गर्दै हुनुहुन्छ बुद्धि? ल ल भेनाजी बस्नुभयो?
बसिरहेको छु।
कति दिन भयो त नाम भएको?
आज एक हप्ता भयो, एक हप्ता भयो साथी। 8 दिन भयो, 8 दिन भयो।
ल ल ल
आज 8 दिन भयो है हाम्रो चाहिँ है।
हो। यो चाहिँ हाम्रो केटाहरू बस्ने गोठ है। मामा हजुर हजुर एक्लै आएको। मामा दर्शन, काका दर्शन
दर्शन बाबु अन्त कतिले आउँछ नि माथिबाट उता
कहाँ? ए हजुर उताबाट त्यही 100 पिस जति।
त्यो अरू
अनि ल मामा एकछिन। मामा हजुर म एक्लै आएको घरबाट। ठिकै हुनुहुन्छ? कलेक्सन त नि राम्रै देखिन्छ त नि। सन्चै हुनुहुन्छ? ए गाउँ किन सुनसान भने त सबै यता आउनु रहेछ र। के छ भाइ? ठिक छ। कतिजना बसेको त नि यहाँ? दुईजना हो? इन्जोय रहेछ केटाहरूलाई। कति पायो त आज? हो ल ल। यहाँ पनि रहेछ गोठ, यहाँ पनि रहेछ। बुद्धि सफा गर्दै हुनुहुन्छ? ए ल ल गर्नुहोस् गर्नुहोस्। यहाँ पनि रहेछ भेना। हजुर भेना। सालो के गर्दै बसे हौ? खाना बनाउनु लाग्यो? के बनाउनु लाग्यो त नि? हो ल ठिक छ। कतिजना बस्यो नि? हो ए तिमी तल?
साथीहरूसित गफ लाउन आएको।
ल साला। First night in Gurja Himal base camp. र हामी चाहिँ अहिले खाना खाएर पनि सुतिसकेको। यता साइला दाइ छन्, हेलो भन्ने लोक दाजु। अहिले चाहिँ 9 बजेको छ र भोलि के कस्तो हुन्छ त्यो हेरौँ ल। ल केही एक दुई शब्द बोलिदिनुहोस् न त काका।
मैले आज 2082 साल होइन जेठको 3 गते हामी आएको आज 9 दिन भयो।
हजुर हजुर हजुर
9 दिनमा चाहिँ एक दिन चाहिँ आएर बस्यो, आज 8औँ दिन चाहिँ खन्ने।
हजुर।
हामी चाहिँ आज यसो खनेर कति भएछ, त्यसपछि 2-3 बजे झरेर 4:30 यहाँबाट चाहिँ गाउँ फर्किन्छु।
आज फर्किनुहुन्छ र?
फर्केर भोलि आउने।
ए यो छिस्थाप्ला भन्ने त एकदमै अप्ठ्यारो अरे भन्छ नि त काका।
हामी त्यो छिस थाप्ला है, यो चाहिँ एकदम अप्ठ्यारो बाटो। अब आउँछ ल। हेलो भाइ, थाक्यो भेनाजी? थाक्नुभयो?
एकदम थाकियो, धेरै अप्ठ्यारो।
अप्ठ्यारो है बाटो?
हजुर हजुर।
हजुर मामा, अप्ठ्यारो रहेछ है।
बाटो त खतरा छ बाटो।
राम राम छ बाटो त बापै, यो थारै जाने। चिस थाप्ला भन्नेमा है एकदमै यार्सागुम्बा खाने हाम्रो गाउँको यार्सा खन्न माथि चाहिँ सजिलो हो, जाने क्रममा चाहिँ सबभन्दा अप्ठ्यारो बाटोमा यो भन्छ। मान्छेहरू लगभग आधी आउँदैन, हिँड्न नसक्ने भएर म चाहिँ त्यो रिक्स लिएर आएको छु। आउँदा त जसो तसो चार पाउ टेकेर आएको, जाँदाखेरि चाहिँ यस्तो छ क्या, तल केही देखिन्न होइन। अर्को बाटो चाहिँ त्यो पारीको हो, अर्को अनि यो पारीको हो, यो बाटो हो माथि जाने चाहिँ। म चाहिँ सबभन्दा अलिक रिस्की बाटो रिस्क जोखिम मोलेर आएको थिएँ।
सो
गुर्जा हिमाल देखिएको चाहिँ हाम्रो गाउँको सान हिमाल। अब यहाँबाट चाहिँ हेर्छ भन्ने पोइन्ट स्टार्ट भयो। सिनहरू चाहिँ दामी छ, आउने जाने बाटो जति नै रिस्की भए पनि। ल हेर्नुहोस् हिमाल, गुर्जा हिमाल यस्तो छ है। यो गुर्जाखानीको आमामा, ल चारो यस्तो छ है। बापरे, कति ठुलो र।
झालो कि त्यो मासु के
कति ठुलो झारल देखियो है।
सरस के हो पाइस उता
हजुर हजुर, एउटा पाएका
हो 10:12
आएको
म यहाँ आउँछ नि।
खै खै बुद्धि
आएको कति 3 घन्टा बढी भयो होला है।
हो त्यो
हजुर, बल्ल योसँग 3 पिस हुन्छ
3 पिस तर बराबर भयो नि त।
बराबर। तपाईँ 3 पिस हो?
3 पिस हो। खै यता हेर त, जाडो लाग्छ
एकदमै
कस्तो छ
राम्रै छ त्यो
खै।
ठिकै थाहा छ,
नयाँ भएर।
ल
पाउनु ठुलो कुरा भयो क्या अन्त।
पाउनु ठुलो कुरा जेत गएको पनि यति पायौँ भन्ने गनौटा हुन्छ नि। हामी हिमालको काखैमा आएको छु।
सो अहिले चाहिँ यार्सागुम्बा खनेर गोत आइपुगेँ। आज चाहिँ पाएन, पानी नै पऱ्यो होइन। 1 बजे नै फर्क्यो अब। ल हेरौँ है, यहाँ चाहिँ गोत चाहिँ कतिवटा रहेछ गनौँ है यो भिडियोबाट। एउटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 6, 7, 8, 9, 9वटा देखेँ, 10, 11, 13वटा छ भने चाहिँ यहाँ त चाहिँ 11वटा देखेँ गोत। हिमाल चाहिँ खुल्दैन। ल यार्सागुम्बाको कलेक्सनको खोजीमा यहाँ गुर्जा हिमालको बेस क्याम्पमा र हाम्रो केटाहरू यस्तरी बसेको छन्। हाम्रो गोत चाहिँ यहाँ मुनिपट्टि हो, यसो छिमेकी हो कि यिनीहरू होइन, यसो यहाँ बस्न आएको म फेरि। कति दिन भयो यहाँ आएको?
अहिले त 9 दिन भयो कि 10 दिन भयो होला।
आज 9 दिन भयो।
9 दिन भयो। 9 दिन हो, 26 गते आएको हामी।
9 दिन भयो। हुन्छ, यो महिनाको कतिसम्म बसिन्छ होला यहाँ?
जस एकदमै धेरै बस्यो भने चाहिँ यो महिनाको 25-26 गतेसम्म चाहिँ बस्यो होला सायद।
25-26 गतेसम्म। ठिक छ।
त्यतिसम्म
अहिलेसम्म एर्सा सङ्कलन के कस्तो भइरह त?
हामी ग्रुपमा के अरे ग्रुपमा खाँदाखेरि अहिलेसम्म
सन्तुष्टि छ कि के कस्तो छ? पाइए पाइए छैन
सन्तुष्टि नै छौँ भनौँ न।
हो?
अब केजी पुग्ने धेरै छैन हामीलाई, 200-400 खने केजी पुऱ्याउँछ हामी 6जनाले।
खै ह्यान्डसेक गर त, यता भाइरल भयो फेरि
हामी 6जनामा चाहिँ अझ 2जना आएनन्।
त्यस्तो भन्नु पनि मिल्छ र, खै हिँड्छ गर्दा भनिदिएर दाइले त।
होइन? त्यो भने बधाई दिन खोजे नि त होइन?
छन्त्यालिस ब्याग हो नि त अब त, छन्त्याल ब्याग।
ठिक छ। कति दिनको बुद्धि रे जिग्री?
भोलि अन्त कता दिल्ली आउँछस् त फेरि बिहान आएर?
3 दिन नि।
आउनु छैन।
बिदाई 3 दिनको बुद्धि। यहाँ 3 दिनको बुद्धि। दाइको त अनि एक दिनको जति पनि छैन त।
ओ भाइ कति
ल हुन त मेरो पनि चाल त त्यही त हुने होला जिग्री। सो it's day आएको दिनसँग तेस्रो दिन गुर्जा हिमालको चरामा यार्सागुम्बा सङ्कलन गर्ने क्रममा मान्छेहरू चाहिँ यहाँ 15 जना जति मात्र हो। अब हिजो र अस्ति गरेर सब गाउँ फर्किसक्यो, किनभने अहिले यार्सागुम्बा लगभग भ्याइसक्यो छैन, छुटपुट मात्र खोज्ने। म पनि हिजोले च्याखमा आदिसक्यो है, त्यही पनि अझ एक दुई दिन यस्तो विचार गरौँ, एकै दिनमा किन आत्तिने भनेर। स्टिल स्ट्रगलिङ है। एभलान्च एरिया है यो चाहिँ। कहाँ जान्दैन त के हो र जिग्री? मस्त राम्रो भिडियो खिचिदिन्छु। ल आफ्नो के मन्तव्य राख्नु छ भने राखौँ न।
गाह्रो छ पैसा कमाउन, गाह्रो छ, खान सजिलो छ। हिउँ पानी उकालो ओह्रालो नपुग्ने हिँड्नुपर्छ। बिहान बिहान उठेर आँखा मिनी मिनी खाना खानुपर्छ। के गर्ने जिन्दगी, गरिबीको जिन्दगी। यो फुटिया कर्म बुझिन पाउन्न फेरि।
हिँड्नेमा सबभन्दा अगाडि भन्नु।
यस्तै रहेछ पैसा भन्ने चिज, गाह्रो छ।
आज कति पिसको टार्गेट हो जिग्री?
छैन, 3 दिनमा म 30 बुँदा खायो भने आज 5 बुँदा खानु ला, गाह्रो छ।
ठिक छ नि त, लग लगाएर पाउन सक्छ किन अरे खानेहरू। तल चाहिँ नादलहरू होला, तल आएर खान् तिनीहरू। कोही मासतिर नै पुगिसके। हिँड्नौँ जिग्री, माथि गएर पानी निकाल है माथि। सो चिस ताप्लाको उकालो चढ्दै हुनुहुन्छ गाउँको जनसमुदायहरू। यस्तो अप्ठ्यारो है बाटो चाहिँ। अब हामी पनि त्यही बाटो होइन जिग्री।
हिमाल चराको सिस थाप्ला सिस थारो। यो बाटोमा हाम्रो माथि रविन्द्र सन्त्याल, दर सन्त्याल अट्केर फरक्क गाउँ फर्केको रेकर्ड छ। हामी पनि यही बाटोमा जाँदैछौँ।
अरू के कुराहरू छ?
कति गाह्रो छ यो बाटो। पैसा कमाउँदा केही मकाएर यस्तै उकालोमा हिँड्नुपर्छ, चार पाउ टेकेर आउँदा त्यस्तै चाक लतारी झर्नुपर्छ।
अब आउने चुनावमा मेरो एक भोट तिमीलाई है जिग्री।
यस्तो गाह्रो छ। अब जसरी छ योमा योजना पार्नुपर्छ, फलामको खटिरा हान्नुपर्छ।
हो।
यहाँ हामी सोझा साझा नेपाली जनताहरूलाई हिँड्न गाह्रो भयो। ए उदाहरणको लागि हाम्रो बेलकुमारी सन्ध्याल हेर्नु, कति गाह्रो भएर बेलकुमारी सन्ध्याल कुद्नु भएको छ। अबको भोट हाम्रो के भन्छ दलीय सरकारले दिनुपर्छ। उहाँले यो बाटोमा फलामको कुलो हाल्नुहुन्छ। त्यसपछि हामी सोझा साझा जनताहरू सजिलैमाथि उत्रिन सक्छौँ।
यो त यसो फेरि हजुर, त लङ टाइम एउटा भेटेको छु। हजुर, बिचुक असिना पानी हानेको छ है। अब घर फर्किने भनेको यस्तो अप्ठ्यारो बाटो छ होइन, अप्ठ्यारो बाटोमा झन् पानी परिदिरहेछ। यो भेनालाई अघि नै जाम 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 भनेको गरे बाटो अब लास्ट रिस्की हुन्छ। चिप्लो भयो, असिना पानी पऱ्यो, हात पित्ता। हल्का खुल्ले थियो फेरि ढाकिएछ। के ओ जिग्री, पानी लिन आएको?
हजुर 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 हजुर।
तल किन नभरे त? हो मेबी म र एकजना भेना चाहिँ, हम भेना चाहिँ भर्खर बल्ल आइयो, अरू सब अघि नै आएको थिएँ, हामीले माथिबाट देखिरहेको थियौँ। अनि तल चाहिँ पानी धमिलो भइसक्यो, त्यही भएर मेरो गोदको पार्टनर चाहिँ यहाँ पानी लिन आएको रहेछ। अब पानी लिएर जानुपर्ने हुन्छ। यस्तो है हिमाल यहाँबाट खुलेको भए यस्तो दामी देखिन्थ्यो होला है। जिगर के कसो र जिगरका टुक्रा हिमाल यही छ है, अफसोस खुलेको छैन। ओइ लौरी बोका मेरो हो त्यो भाग। ल ठिक छ। यहाँबाट त तारा पर्दैन र पाल्नु लाग्ने।
तारा पर्छ नि हजुर, के गर्ने, तल कालो आएपछि आउनु पर्यो।
यहाँ पनि दाउरा काट्दै यति बनायो दाउरा चाहिँ मासतिर पनि काट्दै ह। माइला, ए माइला के गर्दै हो? कतिजना? दुईजना? भाइरल बोय दुईजना काट्दै हो। ओए मासला ए आमा ए यही थियो यार, धन्नै टाउको पो थियो यार।
धन्नै बेताको
ए यम्मै थियो यार। ठिक छ, कहिले काहीँ हुन्छ। धन्यवाद। So good morning from Gurja Himal Base Camp. Mame, good morning. तार बल्ल उठेर हिँड्यो। ल खाएर आउँदै गर्नु नि त है, हामी हिँड्दै गरौँ, आउँदै गर्नुहोस् है। जिगर
ओ त्यो त ग्यालिङ समय ग्यालिङ
समात्छु के हिँड।
आएको मारी आउँछु कि नि।
यस्तै खुट्टामा जन्मिया मान्छेहरू कहाँ कतिको हुन्छ न। गुड मर्निङ मामा।
गुड मर्निङ भन्छ हिँड्यौ
हजुर आउनु है,
ल।
खाना खानु लामो हो मामा काकाहरू। खानु खानु। सो इस आएको दिनसँग फोर्थ डे। आज चाहिँ दामी हिमाल खुल्यो। वाउ, हेर्नु कस्तो दामी देखेछ है।
जोखर 4 त 5 5 7 त्यो त खालको 4 5 दुई छैन।
म गुर्जा हिमालमा यार्साको मुहानमा आइपुगेँ। हाम्रो भेनाल चाहिँ अहिले एउटा यार्सा खनेर नि यो अर्को नि यहाँ भेट्नुभयो अरे, लौरो छोडेर गएको अरे, तर यहीँ कोही गायब भयो फेरि यार्सा। यस्तो आँखा झुक्काउँछ त। कहाँ देख्नुभएको?
यहीँनिर हो कि
एमा
यहीँनिर हो
कहाँ जाला त नि हेमा भएको भए त तपाईँ अहिले झुक्किनु भयो होला।
होइन कहाँ भने मैले त्यहाँ बुटी देखेरै
मलाई त्यही भएर बोलाएको।
बुटी हो यो। अनि सोधो छ कि
छोटो छ, कहाँबाट देख्नुभयो एकचोटि त्यही बाटै हेर्नु त।
बुटी भेट्छ देखेँ यहाँनिर, यहाँ रहेछ देखेको, यहाँ रहेछ, सानो रहेछ बुटी।
त्यो हो ल यहाँ रहेछ है।
ल खन्नु पऱ्यो है त,
खै यहाँ त नि यस्तो म त्यहीँ बसेको म के अर्को र भेना यही हो।
यही हो क्या, यही
सो यो चाहिँ गुर्जा हिमालबाट हिउँ झर्ने ग्लेसियरको मुहान हो है। यहाँबाट सुरु हुन्छ माथि गुर्जा हिमाल यहीँ छ। अब उसले गर्दा ढाकिएको छ। कस्तो दामी कुहिरो खोले भए दामी देखिन्थ्यो होला है।
दामी देखिन्छ नि कुहिरो खोलेको भए त।
हालसम्म कति पिस पाउनु भयो त?
हालसम्म खै 15 बुँदा खन्ने होला नि।
हो। यहाँ त मृगहरू टन्नै हुन्छ होला बेला।
त्यो मृग त धेरै हुन्छ नि त्यो।
यसमा क्रस गर्छ गर्दैन तिनीहरूले?
यसमा गर्छ नि, अहिले तिमीले त यसमै काट्छ।
खुर्ची मिल्न आइसक्यो।
सब
ओ चेखुराहरू है। ओह, अब चाहिँ यो ओह्रालोतिर लाग्न पर्ने हुन्छ हामी। पानी पर्यो है। हामी चाहिँ अघि यो बाटोबाट यहाँ माथि क्रस गरेर आयो होइन, खासै पाइएन। राम्रो छ। ल ल भेना, ल जाऊँ भेना जाऊँ। बाटो चाहिँ अप्ठ्यारो छ एकदमै है। अब त्यसै हिमालको जरामा मान्छेहरू सीमित मान्छे आउनुको कारण,
पानीको मूल चाहिँ एकदम राम्रो आउँछ है साला।
पानी मान्छे सीमित आउनुको कारण नै त्यही हो, अप्ठ्यारो ठाउँ छ। यहाँ ढुङ्गाहरू झरिरहेको छ, हिम पहिरोको खतरा रिस्क हुन्छ एभलान्सको। यही हो, छोरो मान्छे भएपछि चाहिँ जस्तो ठाउँमा पनि जहाँ पुग्नुपर्छ, जे काम पनि गर्न सक्नुपर्छ क्या।
यो हिमालको जराबाट निक्लेको पानी हो। यो चाहिँ अहिले यो एकदमै राम्रो पानी हो। पानी एकदम चिसो छ है साला।
यो चाहिँ यसरी निस्केको पानी है यहाँ माथिबाट। माथि यसको स्रोत भनेको यही भित्तामा रहेछ। त्यो माथि हिमालबाट हिम पग्लिएर आएको होइन, यो चाहिँ पहाडको भित्रभित्रबाट आएको रहेछ। पानी पर्यो अब।
पानी पर्यो नि।
फाइनली गोदमा आइपुग्यो। काका यहाँ हो र? ए को को बस्नुभयो र? एक्लै हो? ए ल भेना। हस्।
8 आछ कि 9 आछ?
ल आजको बारेमा केही भनिदिनुहोस् हाम्रो मामा र काकाले।
हजुर बाउ थाक्यो भाइ, गुटी पाउनु पाएको थिएँ 20-25 वटा, एकदम सानो सानो कि त्यति जाला छैन, दुईवटा तिनवटा मिलाएर बल्ल यो राम्रो यही हो।
हो हजुर।
मेरो त सबै जान्छ तर जम्मा 9वटा पास हो।
नौवटा मामा, नौवटा।
हजुर के दाइ?
ल ओ हजुर हजुर, ठिक छ मामा।
9वटा भयो।
ल यस्तै है बाटो चाहिँ आमा। हामी त खतरा भइसक्यो यस्तोमा हिँड्ने त। हजुर आउनु आउनु। नाइलिबाङ आइपुग्यो। 5:55 भयो। हामी 4:10 हिँडेको हिमालको जराबाट बेस गोदबाट भनेपछि लगभग 2 घन्टा नबित्दै हामी यहाँ गाउँ आइपुग्यो है। आजलाई बाई बाई गरिदियो कान्छो, बाई बाई गरिदिनुहोस्। Bye bye from Nailibang. ल यो गुर्जाखानी गाउँ।